घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। हाथी दिए घोडा दिए और दिए पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोडा दिए और दिए पालकी। जय श्री कृष्ण कन्हैया लाल को हरि।
जय हो।
मथुरामा जन्मेर कृष्ण आइपुगे गोकुलमा खेलना। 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 जय कृष्ण कन्हैया लालको। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज भगवान कृष्णको आगमन भइसकेको छ। यो हाम्रो परिवारमा भगवान श्री कृष्णले पाइला राखिसक्नु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनले जहाँ बालकको रूप हुन्छ त्यहाँ भगवान कृष्णको आगमन हुन्छ। आज भगवान कृष्णको प्रादुर्भाव भइसकेको छ। गुरुदेवले अघि नै भनिसक्नु भएको छ। यो हाम्रो आँगनीमा सारा भक्तजनको अगाडि हरि हे भगवान, भदौ महिना अष्टमीको त्यो रातिको दिनमा, भदौ महिना अष्टमीको त्यो कालो रातमा वसुदेवले यमुना तार्दा कोही थिएन साथमा। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने के लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने के लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने। श्री कृष्ण कन्हैया लालको।
आज नन्द बाबाको घरमा उज्यालो भएको छ। एकछिन नन्द बाबाले के के मिठा मिठा मिष्टान्न परिकारहरू दिनुहुन्छ हामी हेर्नेछौँ। एकैछिन उत्सव मनाउनेछौँ। कृपया हजुरहरू थोरै पछाडि गइदिनु होला, पछाडिबाट सुरु गर्ने होला।
आज आज नन्द बाबाको घरमा कृष्णको आगमन भइसकेको छ।
हामी सबै नाच्नेछौँ, रमाइलो गर्नेछौँ।
नन्द बाबा धेरै खुसी हुनुहुन्छ। सम्पूर्ण हाम्रा भगवानका भक्तलाई नन्द बाबाले आज मिष्टान्नहरू बाँड्दै हुनुहुन्छ। यो पुण्य दिनमा जहाँ कृष्ण भगवानको आज प्रादुर्भाव भइसकेको छ, हजुरहरूको अगाडि भगवान कृष्ण मुरली लिएर बाँके बिहारी लाल बसिरहनु भएको छ। एउटा कृष्णको रूप जस्तै टोकरीमा नहल्लिकन साक्षात भगवान कृष्ण जस्तै बसिरहनु भएको छ भन्दै मैले गुरुदेवलाई दुई चार शब्द राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। भगवान श्री कृष्ण हाम्रो सत्य गुरुदेव आउनुभएको छ, उहाँको मुखारविन्दबाट।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्रीकृष्णको आगमन, भगवान श्रीकृष्णको आगमन भएको छ हामी सबैको अगाडि। यो भगवान कृष्ण त ठ्याक्कै थाहै नहुने, कतिखेर आउने कतिखेर आउने, 4 बजे आउने गर्थे। अन्त त यहाँ त अलिक चाँडै आएछन्, त्यसो भएर म पनि चाँडै यहाँ कृष्ण आउने अरे भनेर दौडी दौडी आएको त पहिले आउनु भएको छ, देख्न पाइयो हामी सबैको सौभाग्य। अब यहाँ भगवान कृष्णको पूजा, अब भगवान कृष्णको त पूजा गर्नु पर्यो नि है, भगवान कृष्णको पूजा गर्नुपर्छ। हातमा फुल लिनुहोस् अगाडि कर्ताहरूले। ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगो सर्वतः स्मृत्वा ते तिष्ठ दशाङ्गुलम्। ओम भूर्भुवः भगवते श्रीकृष्णाय नमः। प्रार्थनापूर्वक नमस्कारान् समर्पयामः। राखिदिनु। अब यसो पाउ धोइदिनुहोस्, हात धोइदिनुहोस्, कतै चन्दन लगाइदिनुहोस् कसैले। गन्धद्वारान् दुराधर्षान् नित्यपुष्टान् करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहो पहोए श्रियां। गन्धं समर्पयामि। अब यहाँ चामलको अक्षता भगवानलाई चढ्दैन, तिलको अक्षता लगाइदिनुहोस्। पहिला चन्दन अनि तिलको अक्षता। तिलोसी सोम दैवत्य।